चाहिँ यो खतरा, यो चाहिँ पट्ट्याउ च्याउ भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ बवाल हुन्छ यो च्याउ, अनि तिमीले हुन्छ होइन। अर्को यो च्याउ यो सल्ले यहाँ चाहिँ हेर्नु त, यो फुटुकी च्याउ कति छ यहाँ। अनि यहाँ हेर्नु, यहाँ उठो त्यसले त्यो टिप है, उठो टिप त्यसले हाल घच्चा घच्चा। ए भगवान्, डर छोडे त भरेर जाने हो मा।
अहिले हावाको त्यो बेगसँगै हो, मन पनि खुल्ला।
सो हेलो एन्ड नमस्ते, I hope सबैजना सञ्चारमा हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ बिहान बिहानै गाडी आज छिट्टै उठिहाल्यो होइन, 4 बजी नै उठेर वन हिँडिसक्यो। म चाहिँ ऊ बेगम र म चाहिँ हिँडेको छु। बेगम चाहिँ ऊ त्यहाँनिर बसेको छ। अँध्यारो छ, देख्न सक्नुहुन्छ, अँध्यारोमै वन आइसक्यो। यी रुखहरू देख्न सक्नुहुन्छ नपट्याए। छिटो उठ्ने गाडी अब यस्तो जाँग्रे भइसकेको छ। आजभोलि पहिला 10, 9, 10, 11 बजीसम्म सुत्यो, आजभोलि अलि जाँग्रे भइरहेछ। अनि च्याउ खोज्न आएको आज चाहिँ यो के भन्छ भने चराको डाका सँगसँगै उठेर वन पस्याएको हामी चाहिँ छिटो आएर चाहिँ अहिले अँध्यारोमा च्याउ देखिन भनेर एकछिन हामी बसिरहेको छ। किन यस्तो चाहिँ हिजो चोचे खाइयो नि त, त्यही भएर। आज चाहिँ सङ्क्रान्ति हेर नि, साउन सङ्क्रान्तिको लागि सबै हाम्रो ग्याङहरूलाई चाहिँ एकदमै शुभकामना छ। अब तिज लाग्यो आजदेखि चाहिँ, साँझदेखि चाहिँ डान्स हेर्न हिँड्ने होला होइन। गाह्रो छ अब बिस्तारै अलि उज्यालो उज्यालो भयो यार। जानुपर्छ क्या बेगम नि, जाऊँ। ओए के छ, देउल च्याउ छ? च्याउ छ या देउल च्याउ छ कै? हेर्न आन। साथीभाइ यहाँ चाहिँ देउल च्याउहरू छ क्या होइन। भर्खर उफ्रो उफ्रो टुप्पो टुप्पो फलिरहेछ, यी देख्न सक्नुहुन्छ होइन। मैले यहाँ कुद्दिनँ पनि कुद्दैछु क्या यार, बेज्जा भयो नि। अब यसले चाहिँ यस्तो गरेर हल्का यस्तो गरेपछि टक्क निस्किन्छ होइन। एउटा निस्क्यो, दुईवटा निस्क्यो। यति लामो हुन्छ गाडी, यति लामो त मेरो घाँटी पनि छैन होला। अनि तिमीले हेर्नु त यी यहाँ न यहाँ त चुड्यो मा चिकन। ओए यी के तँलाई मैले फरुवा लिएर आऊँ भनेन मा खन्ने यार।
काठो बाँसो काठो डाँडा पारी भइगयो क्या त।
हँ
यो त डाँडा पारी हो।
के
यो त्यो ठाउँ दर रुके गेट बन्द भयो। हिँडे हिँडी गर्छ मासले त्यत्रो भेट्दैन त्यतिबाट।
तर भेटाइस्?
अँ चार पाँचवटा कुकुर थियो। खोइ
मैले यहाँ टिपेको छु अलि हेर यहाँ यहाँ, अनि त्यहाँ त्यता पनि डर छ, ऊ त्यहाँ हेर, ऊ त्यहाँ
भोलि
हेर, म टेक्दैछु कि जान्नुलाई। ए
कचाकच निकालौँ नि।
त्यो पैसा टेक्लास् नि,
यता छ।
उता मैले निकालेको क्या। ए
ए मासले कति बल्लो हुन्छ कि यार फेरि। ल तान त आउँछ कि नै चुड्डेला नि, काँटा लाग्छ नि फेरि।
त्यहाँ आउँछ क्या, यसरी यसरी आउँछ।
चाख्ने भयो मैले भनेन आज एक गति उम्रिन्छ भनेर।
अझ खन्नुहुन्छ नि कति होला,
अँ के यार कि गचागच भोलि यहीँ आउने हो र।
मान्छेले थाहा पाइहाल्छ होला। भोलि भने अलि यो बाटो छ नि दिउँसो आउनुलाई है साइकलमा।
छोड्नु म त खन्छु के।
भाँचीको गाडी भाँच्न जान अहिले दह्रो काठ हो।
हेर्नु सुस्त सुस्त
नभएको भाँचे छुट्टो नि त फेरि छोड्न अलिकति खन्छु कि
नि हो।
साइकलमा बाटो हो क्या त्यसो त तलतिर
हो, साइकल राम्रो नि त नफर
कि हेर डाँडाबाट आउने हो त्यति बाटो नजिक होइन यता हो
हेर्दा र हिँड्ती होला। कहाँ हेर्दा र
उता यता तलतिर।
यहाँ हो।
म एकचोटि यस्तो कुहिरो लाबेलामा कुरो आएको थिएँ, सिधै तल गएको थिएँ हराएको
क्या कुरो लागेको छ त्यो चाहिँ घर गएर फेरि हामीले खन्ने चिज ल्याएको थिएन नि त। घर गएर फेरि अलि दिउँसोतिर खाना खाएर खन्ने उ गरेर चाहिँ आउँछौँ हामी खन्ने सामान लिएर। अहिले चाहिँ यति निकालेको छ उफ्रो उफ्रोको चाहिँ जस अलिअलि भने भइयो। अनि यहाँ पनि छ यी। अनि जस अलि यो आसमा चाहिँ दह्रो छ, भर्खर उम्रिरहेछ। अहिले हामीभन्दा अगाडि अरू मान्छे आयो भने त फेरि खनिदिइहाल्छ, तर हामी अगाडि आएर चाहिँ खन्न पर्ने हो। हेरौँ कति धेरै पछि देखियो यार देउली चाहिँ कसम भने। ल साथीहरू, धेरै बेरको पछि चाहिँ होइन चाहिँ यो खतरा, यो चाहिँ पट्ट्याउ च्याउ भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ बवाल हुन्छ यो च्याउ, अनि हित्तीमा खान्छ होइन। अर्को यो च्याउ, यो सल्लेउ च्याउ भयो होइन। बल्ल च्याउ भेट्यो चाहिँ डाँडा त रमाइलो थियो। त्यो दह्रो च्याउ मरिसकेको छ त्यो। धेरै अलि लेट भयो हामी आउने, लेट के गर्नु, भाग्यमा नलेखेको चिज खोजेर पाइँदैन होइन। त्यस्तो अलिक खोजौँ गएर अलिअलि भेटाउँछ। ल साथीभाइहरू, अब चाहिँ हल्का च्याउ चाहिँ फुटुकी अनि अरू च्याउ भेटायो, देवाली च्याउ आज सब च्याउ भेटायो। सल्लेउ पनि भेटायौँ, त्यसपछि देवली च्याउ, त्यसपछि फुटुकी भुइँ च्याउ पनि सब भेटायो। अनि यतिखेरसम्म सुतिरहन्थ्यो घर, अहिले चाहिँ 8 बजीसम्म सुतिरहन्थ्यो। अनि अहिले त बना आएर पनि फर्किन लागिसक्यो घर। अब एक छाक जति च्याउ भेटाइयो के र, अब चाहिँ घरतिर फर्किन लाग्यो। हाम्रो सरले पनि भेटाउनु भयो, यसलाई त दुई छाक हुन्छ, एक्लै छ यो। सरले दर भेटाएको छ त त्यसले
यत्रोमा भेटाएको थिएँ।
खै यसले खतरा भेटायो।
हेर्न
ओए
यत्रिकामा 10वटा भेटाएपछि म फर्किन्थेँ घर।
मेरो त मैले त फुट्यो कि धेरै भेटाएँ यार। ल त साथीभाइहरू, अब चाहिँ हामी खोलामा पनि आइसकेका छौँ। खोला चाहिँ बवाल छ होइन। अब यहाँ चाहिँ मस्त हात मुख धोएर हेर्नु त यो लुगा, आमामा यो लुगा, यो त्यो वन जलाएको चाहिँ कोइला जस्तो कालो लागेको छ, कोइला जस्तो नै कोइला नै हो गाडी। मस्त कुहिरोहरू पनि लागेको छ। आज राम्रोसँग सुत्न पाइएको छैन, घर मस्त सुत्दिने हो। सो हेलो गाइज होइन, हामी चाहिँ अब
सब रमाइलो पानी आइरहेको छ नि, हेर मान्छे कति खान्छ माथि भाँडा त।
ल त ग्याङ, अहिले चाहिँ हामी होइन अब हिजो गएर चाहिँ त्यो च्याउ हेऱ्यौँ होइन, अब त्यसलाई चाहिँ खन्न परेन। अनि फर्रा सर्रा लगाएर चाहिँ टक्क लगाएर जान लाग्छ अहिले। फर्राहरू लगाएर अब खन्न पऱ्यो, सबै खनेर के कस्तो फल्या छ। बाबुले चाहिँ खनिदिइसक्यो छिटै गएर। अनि आज त्यो अहिले चाहिँ तिनजना घर जान लाग्छ। हिजो पानी आयो, हामी घर आइसकेपछि यति ठुलो पानी पऱ्यो नि कसम, त्यही भएर हिजो जान पाएन, आज चाहिँ जान लाग्छ। अनि यतातिर चाहिँ दह्रो धान रोपाइ भइरहेछ। अनि मस्त लाएर हामी जाने चाहिँ ऊ त्यो पारी हो। ल त साथीभाइहरू, अब चाहिँ हामी वनमा पनि आइसक्यौँ होइन। अब चाहिँ हामी सर्टकटबाट जान लाग्छ, सिधा राम्रो बाटोबाट। मौसम पनि बवाल गराएको छ, धुडी लागेको छ नि त, जे होस् बवाल र सिधै सर्टकट सर्टकट जाने।
भन्छ
ओइ यो के अरे, यो झरी च्याउबाट
त्यो त गाउँमा नि सलिएको छ।
झरी च्याउ हालिदिइहाल, हरियो पऱ्यो हाम्रो झोला ठ्याम्मै भर्रो।
सबभन्दा दामी त यही त हुन्छ नि।
बनाउनु
पानी ठ्याम्मै भओस्।
झ्याउ हुन्छ। साथीभाइहरू है, हामीले त्यो देउली च्याउ चाहिँ कहाँ बिर्सिसक्यौँ होइन, भुलिसकेछौँ है या। अनि यहाँ चाहिँ हेर्नु त, यो फुटुकी च्याउ कति छ यहाँ। अनि यहाँ हेर्नु, यहाँ उठो त्यसले त्यो टिप है, उठो टिप त्यसले हाल घच्चा घच्चा। ए भगवान्, डर छोडेर यत्रो भरेर जाने हो मा। मेरो त्यस्तै कसम कि नि यसो त भेट्टेको थिएन भने कहिले पनि जिन्दगीमा मैले त फुट्यो कि।
तितवाला हो कि के थाहा।
मिठोवाला हो ओए।
तलतिर जाने कि माथि जाने?
यतै खोज्ने हो एकछिन, यति भेटिरहेको किन तल माथि गर्नु पऱ्यो कि तल फेरि सानो
माथि जानु त फोर्रा माथि छ।
ढोकेली न दोस्त।
फोरा छोडेको किन हिँड्या लाग्यो यो मान्छे।
अनि माथि अनि माथितिर जाने हो भने
दोस्त यता त छोड्या छन् लगिदिनु पर्ने क्या।
कति ठेलिसक्यो फोर्राले चोट लागिरहेको छैन, झन्डै बचिरहेको छ।
कति तितो छ मुजी। सरी है दोस्त यार।
म त साथीहरू गाह्रो छ हौ, गाडी गाह्रो छ। अब हिजो त्यो देउली च्याउ फलाएको कहाँनिर त्यही बिर्सिहाल्यो क्या। त्यही भएर अब भुइँदेखि त थाहा पाइन्न, यसो दिमाग टेक्निक लगाएर चाहिँ अब रुखबाट चाहिँ कहाँनिर रहेछ भनेर यस्तो हेर्न लाग्यो, तर चाहिँ राम्रोसँग पत्ता लगाउन सकिनँ यार। हिजो त त्यो बलामपुरको ड्याम आइयो बड्डा सायद यतैतिर हो जस्तो लाग्छ। केटाहरूले चाहिँ तल बसेर मस्त चाउचाउ खाएर, अनि मलाई जहाँसम्म लाग्छ यतै हो जस्तो लाग्छ भने यति नै। ल साथीभाइहरू अब थोडा नास्ता पानी भइरहेछ होइन, केटाहरू बसेर अब नास्ता पानी खाएर च्याउ कति भएको देखा त च्याउ। ए च्याउ चाहिँ जे होस् भेट्टा छ, हिजोभन्दा धेरै चाहिँ अहिले फुटुकी भेट्टा छ।
यसलाई के भन्छ नि च्याउलाई?
अन्डा च्याउ, गेरे च्याउ, गेरे।
यसलाई पनि
यसलाई क्या
ठुलो गेरे च्याउ हो।
पाउँदैन। नेपाल अधिराज्य घुम्यो आज जस्तो कहिले भएको छैन कसम यार। फर्स्ट टाइम यार यसरी भुल्याएको त यार। आइरहेको थिएन यो वनमा पनि नि, त्यो भएर पनि हो। साथीभाइहरू अहिले चाहिँ हामीले गाँड फाटी फाटी चाहिँ कहाँ कहाँ डुली डुली बल्ल ठाउँ चाहिँ भेटायौँ होइन। यो ठाउँ चाहिँ अब यहाँ कति फलाएको छ आस्नु चाहिँ अब त्यो खन्ने कुरो हुन्छ। गाँड फाटी भर्खर उड्ने लाग्छ,
खै त
यसलाई पुरिदियो यसलाई
अलिकति चाहिँ त्यहाँ खनिसक्यो ऊ त्यहाँनिर। गाह्रो छ गाँड यस्तो, तर पनि पुरै भ्याइदिने है खनेर। हिजो जहाँ जहाँसम्म फलाएको थियो त्यहीँ त्यसम्म खन्ने हो,
गड लाखा भन्दा
गडाएर लग्ने।
यहाँ भेट्यो।
अँ ओइमा
हावा लाग्यो।
चुड्डिन लाग्यो त्यो खै छोड्छु त्यसमा त मायाले आउँछन् कि यस्तै खन त हेर त।
फोरा त्यसो त
हिजो चाहिँ अब एक छाक जति लग्यो, आज चाहिँ अब धेरै फलेर रहन्छ आफ्नो चाहिँ। यो पहिलो ऊ भएर होला। अब यहाँ अलिकति यति भेटिया छ, अरू च्याउ त फेरि झोलामा छन् फुटेकीहरू। कस्तो फोहोर त
के हो भन्दा
कुन
कुन
यति रहेछ त, यत्रो देखाएको नि हामीले।
खै
यी के हो यी?
अँ बड्डा है त्यो गाडी निकै धो भयो त यार।
लाएर छुट्यो।
सबै यस्तै खन्नेछौँ कि मा, यस्तै खन्ने छौँ कि होइन। अब यहाँ च्याउ खोज्न आएपछि मान्छेहरू डराउँछ क्या, डह्रो खनेर चाहिँ यार त्यो च्याउ त झोलै भएर लगाएर छ भनेर। होइन त यहाँ पुरै घरमा बारी खन्न परेछ यस्तो खनिन्थ्यो कि। गाह्रो छ गाह्रो। अर्ग्यानिक
ल्याउ ल।
आऊ दोस्त यार, तिमी यार फर्क्यो। ल त साथीभाइहरू, अब चाहिँ हामी यो टावरमा चाहिँ आइसकेका छौँ होइन। नाच्ने भनेर चाहिँ अब यहाँ लुगासुगा लगाएर चाहिँ अलिकति चिटिक्कै परेको, यहाँ चाहिँ के लागेको रहेछ सुगुट्दाखेरि, उसले पनि लुगासुगा लाउँदैछ। यहाँको भ्यू चाहिँ देख्नु यो चाहिँ मेरो घर चाहिँ ऊ अलि उता त्यहाँनिर पर्छ, ऊपाटि एउटा सानो ट्याङ्की देखाएको छ, त्योदेखि हल्का तल हो। यो चाहिँ हाम्रो रामपुर, सुर्केदाङ्गी, बुका, अट्ठाइसे, सिमलतारा, अरे काँडाखुटी, काँडाखुटी थिएन, काँडाखुटी मोबाइल देखिरहेको छ। अनि यतातिर चाहिँ चाक्लीघाट, अनि हामीले त्यो गाईको उद्धार गरेर ल्याउने ठाउँ चाहिँ यतातिर हो। यहाँ चाहिँ त्यो चाक्लीघाटमा चाहिँ छ त्यो हो, यतालाई ल्याएर चाहिँ छोडिदिनु पर्ने हुन्छ। ल त साथीभाइहरू, अब चाहिँ च्याउ त्यो बेला घर पनि आइसकेको छ होइन। तर च्याउ त्यो सुरुमै नभेटेर पनि एउटा फाइदा चाहिँ भयो साथीहरू है। त्यो च्याउ पहिले भेट्यो भएपछि, त्यो देउली च्याउ खन्ने भेट्यो भएपछि चाहिँ हामी उता त्यो जान्थेन क्या, त्यो नभेटेर हामी पर पर गयो होइन। अनि त्यही परतिर नै च्याउ भेट्यो धेरै, अनि देउली च्याउ त धेरै थिएन, थोरै थियो। घर ल्याएर पकाएर ल्याम्मा खाने हो। सो त्यही हो साथीभाइहरू, आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। र अर्को कुरो, च्याउ खान चाहिँ अलि चिनेर खानु होला, नत्र फेरि गइहाल्ला है त।